नमस्ते, यो अर्को एपिसोडमा यहाँलाई स्वागत छ। नेपालको संविधान २०७२ ले चाहिँ राष्ट्रिय सभा सम्बन्धी कस्तो व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदैछु। नेपालमा राष्ट्रिय सभामा चाहिँ हारेका व्यक्तिहरू, दलका प्रतिनिधि हारेका, वडा अथवा नगरपालिकामा हारेका व्यक्तिहरू, राष्ट्रिय प्रतिनिधि सभामा हारेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रिय सभामा लगिन्छ भन्ने धेरै जनताको आक्रोश पनि छ र विज्ञ टोलीहरू किन लग्दैनन् भन्ने कुरा पनि छ। यो चाहिँ नेपालको संविधानमा त यो राष्ट्रिय सभा चाहिँ एक स्थायी सदन हुनेछ भन्ने छ। यसमा चाहिँ विशेषतः 59 जना सदस्यहरू रहन्छन् र कसरी आउनेछन् भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँछु। प्रदेश सभाका सदस्य, गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य र गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक सभाबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहितको 8 जना निर्वाचित रहनेछन्। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना हुनेछन्। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्ष हुनेछ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ भन्ने छ। तर यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3को 2 वर्ष, अर्को 1/3को 4 वर्ष र बाँकी 1/3को 6 वर्ष हुने गरी पदावधि कायम रहन्छ भन्ने छ। यो संविधान प्रारम्भ भएपछि राष्ट्रिय सभामा सदस्यको पहिलो पटक पदावधि गणना गर्दा राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यको पदावधि प्रारम्भ मानिनेछ भन्ने छ। राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको पूर्ति त्यस्तो स्थान रिक्त गर्ने सदस्यको निर्वाचन र मनोनयन जुन तरिकाबाट भएको थियो सोही तरिकाबाट गरिन्छ भन्ने छ। राष्ट्रिय सभा सदस्यका निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुन्छ भन्ने छ। यस्तै धारा 87 मा चाहिँ राष्ट्रिय सभा सदस्य चाहिँ कुन योग्यताको बारेमा निर्धारण गरिएको छ। यो नेपाली नागरिक हुनु पर्यो। प्रदेश प्रतिनिधि सभाको लागि हो भने चाहिँ 25 वर्ष हो भने राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो। नैतिक पतन देखिने फौजदारी कसुर सजाय नभएको हुनु पर्यो। कुनै सङ्घीय कानुनले अयोग्य नभएको हुनु पर्यो। कुनै लाभको पदमा बहाल नरहेको भन्नु हुनु पर्यो। यो लाभको पद भन्नाले चाहिँ यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन र मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने वा अन्य पद सम्झनुपर्छ भन्ने कुरा छ। कुनै पनि व्यक्ति एकैपटक दुई सदनमा सदस्य हुन सक्दैनन् भन्ने छ। जस्तो प्रतिनिधि सभाको सदस्य चाहिँ राष्ट्रिय सभाको सदस्य हुँदैनन् भन्ने कुरा छ। र निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति यस भाग बमोजिम सङ्घीय संसदको सदस्यको पदमा निर्वाचित वा मनोनित भएको सङ्घीय संसदको सदस्य भए पदको शपथ ग्रहण गरेको दिनदेखि निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ भन्ने छ। यो दफा 88 मा चाहिँ शपथको व्यवस्था गरिएको छ। सङ्घीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि सङ्घीय कानुन बमोजिम शपथ लिनु पर्नेछ भन्ने छ। र यसमा चाहिँ संविधान त नेपालको संविधानले चाहिँ विज्ञ टोलीहरू नियुक्ति गर भनेर प्रष्ट खुलाएको छैन। कतिपय जनता अथवा पब्लिक र कुनै पार्टीका मान्छेहरू पनि प्रतिनिधिहरू पनि बोलेको सुनिन्छ। यसमा चाहिँ राष्ट्रिय सभामा चाहिँ विज्ञ टोलीहरू गएन भन्ने छ। यसमा चाहिँ संविधानले चाहिँ प्रष्ट हुन खुलाएको अवस्थामा चाहिँ यसले हामीलाई चाहिँ हामीले चाहिँ संविधानले चाहिँ बाध्यकारी बनाएको छैन। हजुरहरूलाई चाहिँ कानुन सम्बन्धी र अन्य कुराहरूको जानकारी चाहिएको छ भने अथवा लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो Facebook page, TikTok ID, YouTube subscribe गर्नुहोला। फेसबुक पेजमा यहाँले फलो गर्न सक्नुहुन्छ, टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ। धन्यवाद।